हामीले अरू अरूको पनि यस्ता भिडियोहरू हामी बनाउँछौँ। श्रीमतीलाई अब यो अवस्थामा आइसके पछाडि स्याहार सुसार गर्ने, जे छस् तिमी छौ भनेर चाहिँ सम्झाउने, छोराहरू थिए छोरीहरू थिए होइन, सबै यो सब हुँदा हुँदै अर्को बिहे गर्नुभयो, खास कारण के थियो
कराले हो मैले बिहा गरेको। त्यस्तो रहरले म मातेर हिँडेर मैले गर्दिनँ बिहा। त्यस्तो गर्दा नि चाहिँ अहिलेसम्म सुख दुःखमा साथ दिएकी हो। यसलाई धर्म छोडेर हिँड्दा सायद भोलि होइन मलाई कोही गएर पनि खाना लाउन हुन्न, कोही गएर पनि जिउनु। खास कारण के थियो भने ठुलो छोरो त अब इन्डिया छ, बिहा गर्ने भयो, आफ्नै दुलै बिहा गरेर ल्याएर जान्छ। छोरीको पनि बिहा गर्ने अवस्था भएछ, बिहा गरेर जान्छन्। सानो छोरो छ होइन, त्यो सानो छोरालाई र यो बिस्तारा आँकीलाई म 24 घन्टा काममा हिँड्न पर्छ। त्यहाँबाट कसले एकछिनका आएर एकछिन पानी तताएर खाना दिएर, एकछिन भात तताएर खाना दिएर भएन गर बिहा गर्नुहोस् भनेर सल्लाहले बिहा गरेको।
भन्नुभएको हो बिहे गर्नु छोडेर? अनि किन छोडेर आउनुभयो उहाँ? के थियो त्यस्तो छोड्नै पर्ने उहाँ उतातिर?
धेरै वर्ष भयो हेला गरेको गर्न थियो, त्यहाँबाट आएको।
अर्को बिहे गर्नुभएको छ र उहाँलाई? उहाँ उता
गर्न होइन।
छोडेर आउन सक्नुभयो उता? अब अर्को उहाँको श्रीमानलाई छोडेर आएर यताको यो परिवारलाई माया गर्छु अनि उहाँलाई माया गर्छु भन्ने के छ आशा तपाईँले? आफ्नै छोरालाई त छोडेर आउनुभयो, आफ्नै छोरालाई त छोडेर आउनुभयो तपाईँले, यहाँ अर्काको छोराछोरीलाई स्याहार गर्न सक्नुहुन्छ?
सकिन्छ, परेपछि त सकिन्छ नि।
आफ्नै छोराछोरी, आफ्नै छोरालाई, आफ्नै छोरीलाई तपाईँले स्याहार सुसार गर्नुभएको छैन। तपाईँ त्यसरी चटक्कै माया मारेर आउनुभयो भने अहिले अर्काको श्रीमतीलाई अनि अर्काको छोरालाई स्याहार गर्छु भन्ने के छ? सक्नुहुन्छ?
सक्छु भनेको छु का।
सक्नुहुन्छ।
यसको पराउनुसम्म यसलाई दुःख दिएर, हजुर हजुर यो पुरु भिडियो पुरु पनि छ, दुःख दिने, यसको गु पिसाब गु दिशा पिसाब नसोर्ने र यसलाई आएर र टुङ्कुला खाएर र जथाभावी भन्ने, यो चाहिँ भनेको मैले यो सुने भने मैले तपाईँलाई सक्दो कारबाही र अहिले चाहिँ मिडियाहरू पनि फुकाउनु सरहरूले चाहिँ मिडियामा भोलि उसमा पनि प्रचार हुन्छ।
यो भिडियो प्रुफ पनि छ है यो। अब यो
मैले यही भन्छु, आइन्दा ल्याउनु भयो तपाईँ खुसीले ल्याउनु भयो, तर ल्याउनु त ल्याउनु भयो, तर आफ्नो ख्याल गरेर भोलि चाहिँ आफ्नो यसको चाहिँ दिशा पुसाब चाहिँ दिशा पिसाबमा डुबेको थाहा पाएँ भने मैले यो तुर्लुकका आँसु खसालेको थाहा पाएँ भने मैले चाहिँ तपाईँलाई निगोजाल गर्ने छैन। हेर्नुहोस्,
जीटीभी हरपल तपाईँको हृदयमा।
दर्शक नमस्कार, म दीपक नेपाली। तपाईँ यति बेला जीटीभी हेर्दै हुनुहुन्छ र यो कार्यक्रम तपाईँले युट्युबमा जीटीभी र टेलिभिजनमा बीटीभी मार्फत एकैसाथ हेर्दै हुनुहुन्छ। क्यामेरामा सुरज। दर्शकबिन, हुम्काला नेपाली जसको लडेर ढाड भाँचिसके पछाडि करिब 13 महिना भयो बिस्तारमा हुनुहुन्छ। दर्शकबिन, श्रीमान अहिले सँगै हुनुहुन्छ। श्रीमतीको यो अवस्था हुँदा अहिले आशा हुन्छ श्रीमानको, र श्रीमानले मलाई केही सहारा देला, तातो पानी तताएर खाना देला, मलाई केही सान्त्वना देला भनेर चाहिँ जुनसुकै श्रीमतीको एउटा चाहना हुन्छ, सहारा हुन्छ। बिहे भन्ने कुरा सुख दुःखमा काम लाग्ने हो र सुख दुःख भोलि सँगै मरौला सँगै बाँचौला भनेर कसमै खाएर बिहे गर्ने गरिन्छ। तर यो अवस्थामा आइसके पछाडि श्रीमानले अर्को श्रीमती ल्याइसके पछाडि दिदीको आँखाभरि आँसु छ। र खास यो बिहे के कारणले गर्नुभयो त, के बाध्यता थियो या रहर थियो भन्ने विषयमा हामी उहाँको श्रीमानसँग के कुराकानी गर्दैछौँ। नमस्ते,
मैले त्यो
तपाईँको नाम?
रहरले होइन, चेतबहादुर नेपाली हो, कराले हो मैले बिहा गरेको। त्यस्तो रहरले म मातेर हिँडेर मैले गर्दिनँ बिहा। त्यस्तो गर्दा नि चाहिँ अहिलेसम्म सुख दुःखमा साथ दिएकी हो। यसलाई धर्म छोडेर हिँड्दा सायद भोलि होइन मलाई कोही गएर पनि खाना लाउन हुन्न, कोही गएर पनि जिउनु बाँच्नुहुन्न।
तपाईँले यहाँ भनिरहनु भएको छ, यो मिडियाको अगाडि भन्नुभएको छ है, तपाईँको यो प्रुफ पनि हो। अहिले तपाईँले अब अर्को श्रीमती बिहे गर्नुको ठ्याक्कै कारण खुलाइदिनुहोस् न।
हामीले अरू अरूको पनि यस्ता भिडियोहरू हामी बनाउँछौँ। श्रीमतीलाई अब यो अवस्थामा आइसके पछाडि स्याहार सुसार गर्ने, जे छस् तिमी छौ भनेर चाहिँ सम्झाउने, छोराहरू थिए छोरीहरू थिए होइन, सबै यो सब हुँदा हुँदै अर्को बिहे गर्नुभयो, खास कारण के थियो?
खास कारण के थियो भने ठुलो छोरो त अब इन्डिया छ, बिहा गर्ने भयो, आफ्नै दुलै बिहा गरेर ल्याएर जान्छ। छोरीको पनि बिहा गर्ने अवस्था भएछ, बिहा गरेर जान्छन्। सानो छोरो छ होइन, त्यो सानो छोरालाई र यो बिस्तारा किला म 24 घन्टा काममा हिँड्न पर्छ। त्यहाँबाट कसले एकछिनका आएर एकछिन पानी तताएर खाना दिएर एकछिन भात तताएर खाना दिएर भएन गर। र खास मैले बिहा गरेकै यसैलाई सुसार गर्ला भनेर र त्यही सानो छोरालाई
तपाईँ श्रीमतीको सल्लाहमा बिहे गर्नुभयो?
सल्लाहले
के भन्नुभएको थियो श्रीमतीले?
बिहा गर्नुहोस् भनेर सल्लाहले बिहा गरेको।
भन्नुभएको हो बिहे गर्नु भनेर? नढाँटी भन्दैन त।
हजुर, अब यहाँले बताउनु अखर भोलि छोराले पनि अन्त बिहा गरेर अन्तै बस्ला, छोरी पनि बिहा गरेर अन्तै जाली। तेरो र यो बाबुको स्याहार सुसार कसले गर्ने?
सुख पाउँछु जस्तो लाग्छ, स्याहार होला भन्ने जस्तो लाग्छ तपाईँलाई?
अब अहिलेको लागि तातो पानी पनि दिएकी छिन्, तताएर खाना पनि बनाएर दिएकी छिन्। कति खान्छु र सर यतिकिनी खान्छु, त्यो पनि तातो बनाएर दिएकी छिन्। दिसा पिसाब त नानीले सोरेकी छे। अब पछि गएर सर अब के हुने हो, आउने भविष्यमा के हुने हो त्यो मैले जान्नै सक्दिनँ सर। पछि गएर बिस्तारामा दिसा पिसाबमा डुब्ने हुँ कि बाँचे पार, अब के हुने हो सर त्यो मैले जान्नै सक्दिनँ। अब अहिलेको लागि त 2-4 दिनलाई हो कि पछिलाई पनि यहीको यस्तै हुँदै जाने हो कि सर। अहिलेलाई राम्रै गरेकी छिन्, अब पछि गएर के गर्ने हुन् सर, त्यो आउने भविष्यको कुरो भयो।
अनि दाइजी होस्, अब बिहे गरिहाल्नु भएछ होइन, अब जेठी श्रीमती उहाँ हुने भयो, कान्छी श्रीमती अब साइडमा हुनुहुन्छ।
हजुर
अनि कसरी बिहे गर्नुभयो तपाईँले? भगाएर लिनुभयो?
हजुर
कुरा हुन्थ्यो पहिल्यै?
हुन्थ्यो।
हुन्थ्यो, फोनमा कुरा गर्नुहुन्थ्यो।
हजुर,
अनि मनले मानेको छ जेठी श्रीमती माथि कान्छी श्रीमती हाल्नलाई?
त्यो दुःख र पीडा भन्ने कुरा त मलाई आफै थाहा छ। कहिले सोचेको सोचै हुन्छु, कहिले कस्तो सोच्छु। सबभन्दा ठुलो पीडा एउटा त थियो, अर्को पीडा पनि बोक्न परेको छ मलाई। हेर्नुहोस्, र एउटा टाउका दुईवटा नामलाई बोक्दाखेरि कतिको गाह्रो हुन्छ र कतिको थोक हुन्छ भन्ने कुरा त अहिले पो भर्खरै के थाहा हुन्छ र भोलि जाँदा जाँदै र हिँड्दा हिँड्दै थाहा हुन्छ। हेर्नुहोस् भने
के सोच्नु भएको थियो उहाँ ठिक हुँदाखेरि? आज आएर मेरो दोस्रो बिहे होला भन्ने सोच्नु भएको थियो कि?
सोचेको थिएनौँ हामीले। हामी हिजो हाम्रो खुब राम्रो बिचमा एकचोटि हामीले पेटभरि खाना पनि पाएका छैनौँ, यत्नै छ। र पछि आएर हामीले पेटभरि पनि खायौँ, लोइनो भैँसी दुईवटा तिनवटा बाख्रा पनि पाल्यौँ। आखिरमा मनले सोचेको पनि हुने हुन्छ र सपना देखेर पनि जातरी सफल भइने हुन्छ, चकनाचुर भइने हुन्छ। आखिर गएर र त्यस दिन मैले फेरि यत्नै छ यी मैले पछाडि कुरा गर्दिनँ, अगाडि जब कुरा गर्ने। आज त बिहान 5 बजे उठेर र चिया बनाएर तातो पानी खाने, तातो पानी खान दिएर आज त कतै नजा है, जाने होइन भने अब म त जानिम, यसरी त्यहाँ गएर तालो पुर्ने दिन छ म जानिम भनेर भनी त्यत्नै बसेर डोको बुन्दै थिएँ। त्यहाँबाट काममा हिँड्ने बेला भयो, त्यहाँबाट यहीँ ल्याऊ भात, मैले यहीँ बाहिर खान्छु भने भात खान लाएँ। 3 गाँसभन्दा 4 गाँस भात निल्लेन। त्यहाँबाट मलाई त भात त निल्लेन, केलाई मन लागेन खाने मन लागेन भनेर त्यसो भए दही खाएर जाऊ भनेर दही झिकेर दिएर र खाएर गएर 1 घन्टा मात्रै काम गरेको थिएँ मैले।
हेर्नुहोस्, त्यहाँबाट यहाँबाट फोन गयो, फोन गरिसकेपछि ट्र्याक्टरमा आएँ, त्यहाँबाट डन्टा आएर बाइकमा आएर र यत्नै चिनो लोटेको त्यत्नै चिन मैले त्यो बाइकबाट झरेको पनि थाहा पाउन्न।
अनि हस्पिटल लानुभयो होइन?
त्यहाँबाट एम्बुलेन्स आइसकेको थियो, त्यहाँबाट गुफा लगाएर देखाइयो।
के छ अब उपचार सम्भव होला जस्तो लाग्छ, के लाग्छ तपाईँलाई?
सकेसम्म उपचार गरेसम्म चाहिँ उपचार होला।
गरेसम्म उपचार गर्ने भन्ने कुरा छ।
हजुर,
अनि म उहाँसँग बोल्छु।
किन उपाय लाएन।
कहिले आउनुभयो यहाँ तपाईँ अहिले?
आज 6 दिन भयो क्या।
6 दिन भयो। अनि तपाईँको घरमा को को हुनुहुन्थ्यो पहिला? उता
बुढा हुनुहुन्थ्यो, छोरी छोरा
सबै छोडेर आउनुभयो? खोज्न आउनु भएको छ नि तपाईँलाई?
नै।
अनि किन छोडेर आउनुभयो उहाँ? के थियो त्यस्तो छोड्नै पर्ने उहाँ उतातिर?
धेरै वर्ष भयो हेला गर्दै गर्न थियो, त्यहाँबाट आएको।
अर्को बिहे गर्नुभएको छ र उहाँलाई? उहाँ
गर्न होइन।
छोडेर आउन सक्नुभयो उता? अब अर्को उहाँको श्रीमानलाई छोडेर आएर यताको यो परिवारलाई माया गर्छु अनि उहाँलाई माया गर्छु भन्ने के छ आशा तपाईँलाई? आफ्नै छोरालाई त छोडेर आउनुभयो, आफ्नै छोरालाई त छोडेर आउनुभयो तपाईँले, यहाँ अर्काको छोराछोरीलाई स्याहार गर्न सक्नुहुन्छ?
सकिन्छ, परेपछि त सकिन्छ नि।
आफ्नै छोराछोरी, आफ्नै छोरालाई, आफ्नै छोरीलाई तपाईँले स्याहार सुसार गर्नु भएको छैन, तपाईँ त्यसरी चटक्कै माया मारेर आउनुभयो भने अहिले अर्काको श्रीमतीलाई अनि अर्काको छोरालाई स्याहार गर्छु भन्ने के छ? सक्नुहुन्छ?
सक्छु भनी छु का।
सक्नुहुन्छ? के लाग्छ हेर्नु त तपाईँलाई? उहाँले आफ्नै छोरा र छोरीलाई त छोडेर आउनुभयो भने तपाईँलाई लाग्छ अब तपाईँको श्रीमतीलाई माया गर्नुहोला, तपाईँको छोरालाई माया गर्नुहोला जस्तो लाग्छ? विश्वास छ तपाईँलाई?
अब त्यही हो कर, अब सबभन्दा इज्जतमा हिँड्ने हो कर। हेर्नुहोस्,
इज्जतको त के कुरा रह्यो र अनि? इज्जतको त कुरै रहेन यहाँ त।
इज्जतको कुरो रहेन, सबभन्दा विश्वास र आज यहाँ भोलि अन्त गर्ने भए त्यो अर्थ पर्दैन। कहिले कहाँ कहिले कहाँ गर्ने त्यस्तामा र त्यो माया को त के कुरो गर्ने।
यसको परन हुनसम्म यसलाई दुःख दिएर हजुर हजुर यो पुरु भिडियो पुरु पनि छ, दुःख दिने, यसको गु पिसाब गु दिशा पिसाब नसोर्ने र यसलाई आएर र टुङ्कुला खाएर र जथाभावी भन्ने, यो चाहिँ भनेको मैले यो सुने भने मैले तपाईँलाई सक्दो कारबाही र अहिले चाहिँ मिडियाहरू पनि फुकाउनु सरहरूले चाहिँ मिडियामा भोलि उसमा पनि प्रचार हुन्छ।
यो भिडियो प्रुफ पनि छ है यो। अब यो
मैले यही भन्छु, आइन्दा ल्याउनु भयो तपाईँ खुसीले ल्याउनु भयो, तर ल्याउनु त ल्याउनु भयो, तर आफ्नो ख्याल गरेर भोलि चाहिँ आफ्नो यसको चाहिँ दिशा पिसाब चाहिँ दिशा पिसाबमा डुबेको थाहा पाएँ भने मैले यो तुर्लुकका आँसु खसालेको थाहा पाएँ भने मैले चाहिँ तपाईँलाई निगोजाल गर्ने छैन। हेर्नुहोस्, अब सरहरूले माथिबाट अब अन्तर्राष्ट्रिय राष्ट्रियसम्म चाहिँ यो मिडियामा फुकिन्छ, तर चाहिँ यसले आँसु खसाली, यसले दाइ म यो पीडामा परेँ, म दिशा पिसाबमा डुबेँ, म चाहिँ यस्ता पीडामा भएँ, मलाई यस्तो भने उस्तो भने भनेर चाहिँ भोलि आन भनेर मसँग रोइ ए भनी मैले निगोजाल तपाईँलाई गर्ने छैन। त आफै विचार गर्नुहोस्। निगोजाल मैले मात्रै होइन, सरहरू यहीँ हुनुहुन्छ, अन्तर्राष्ट्रिय राष्ट्रिय अन्तर्राष्ट्रियले यो कुरो थाहा पाउन्छ र तपाईँलाई भोलि होइन सबै राष्ट्र तकले कारवाही गर्नेछ, यो पनि ख्याल गर्नुहोस्। र मैले त के भन्ने हो, तर।
के भन्नुहुन्छ तपाईँले?
होइन, मैले त जेठी दुलाईलाई सुसार नगर्ने र जेठी र कान्छी दुइटीलाई बराबर हेर्ने। हेर्नुहोस्, धेरै यसलाई हेर्न पर्यो, हेर्नुहोस्, थोरै यसलाई हेर्न पर्यो।
हस् हुन्छ। दर्शकवृन्द, तपाईँ देखिरहनु भएको छ यो आजको हाम्रो यो कार्यक्रम। विशेष गरी त हामी चाहिँ के नाम रे तपाईँ? विशेष गरी त हामी चाहिँ हुमकला नेपालीको जुन जीवन कहानी जसले आज विस्तारमा हामीसँग गुहार मागिरहनु भएको छ र हामी यहाँ आएर बुझ्दाखेरि उहाँले तत्कालै हालसालै अर्की श्रीमती बिहे गरिन् भन्ने गरे श्रीमानले भन्ने खबर पाइसके पछाडि फेरि हामीले यो गर्न बाध्य भएका हौँ। सहारा हामीसँग खोजिरहनु भएको छ।
म बेसहारा भएँ, म चाहिँ अब मेरो जिन्दगी बिग्रियो भत्कियो, अब मैले केही उपचार पाउनुपर्छ, तपाईँबाट केही सहयोग हुनुपर्छ भनेर चाहिँ हामीसँग गुहार मागिरहँदा आफ्नै श्रीमानले अर्को बिहे गर्दा उहाँलाई छुट्टै एउटा पीडा थियो र यो बिहे कसरी गर्नुभयो त भन्दाखेरि मेरै सहमतिमा भयो भन्ने शब्दले चाहिँ यताकता यो साँच्चीकै सहमति भएको हो कि होइन? सबैभन्दा पहिला त आफ्नो श्रीमानकोबाट सहारा हुनु पर्यो। त्यसैले आफ्नै श्रीमानबाट भोलिसम्म सहारा हुन्छ कि हुँदैन भन्ने चाहिँ आज सबैको अगाडि यो प्रुफ छ। त उहाँले चाहिँ मैले जहिले पनि श्रीमतीलाई माया गर्नेछु, मैले बिहे एउटा बाध्यताले गरेँ, एउटा कारणले गरेँ भनेर चाहिँ भनिसके पछाडि हामीले चाहिँ अब त दर्शकहरूको माझमा उहाँले रुँदै भन्नुभएको छ, मेरो एउटा बाध्यता थियो, यसभन्दा अगाडि लाखौँ खर्च गरिसकेँ, श्रीमतीको लागि खर्च गरिसकेँ, हाम्रो भविष्य अर्कै थियो, आज यो बाध्यता हो भन्ने विषयले चाहिँ यताकता यो एउटा बाध्यता नै हो कि भन्ने चाहिँ तपाईँ हामी सबैले महसुस गर्ने विषय पनि रहे बनेको छ। त्यसैले अहिले हामी यो एउटा भिडियोमा प्रुफ छ, उहाँको दाइसँगै बसेर चाहिँ भन्नुभएको छ, मैले कान्छी श्रीमतीलाई भन्दा जेठी श्रीमतीलाई जहिले पनि माया गर्नेछु अनि दिशा पिसाबमा कहिले मुछिन दिने छैन भनेर चाहिँ बाचा गर्नुभएको छ, हामीसँग कसम खानु भएको छ होइन?
हजुर हजुर, कहिले नहोस्, तर यो भयो भने हामीले छोड्ने छैनौँ होइन, त्यही हो।
यो चाहिँ कहिले नहोस्, हामी चाहिँ है जहिले पनि अब उहाँ।
तर यो बिस्तारा चाहिँ यो अस्ताउँदैको जुन जस्तो छ होइन, यसको भोलि आउन चाहिँ केही ऊ छैन, निश्चित छैन। अब भोलि आउन कहीँ उपचार कहीँ सहयोग भयो र राष्ट्रिय अन्तर्राष्ट्रिय गएका, विदेशमा गएका, विदेशमा रहने सबै दाजुभाइ दिदीबहिनीहरूले यसलाई सहयोग गरेर यसको उद्धार गरिदिनु भयो भने मलाई त्यही आशा छ। उठेर हिँड्न सक्छ कि भन्ने मैले त्यही भएर उहाँहरूलाई मैले सम्पूर्ण दाजुभाइ दिदीबहिनीसँग मैले चाहिँ आशा राखेको छु। र यति उठेर हिँड्नेसम्म आफ्नो गुमुत स्याहार्नेसम्म भइदियो भने हामीलाई यही राम्रो छ।
GTV हरपल तपाईँको हृदयमा।